चाहिँ यति जोड जोडले पानी परिरहेको छ। Hello, welcome back to my YouTube channel भन्छ। हेलो, नमस्ते। हेलो, आज चाहिँ हामी धरान जान आँटेको नि। स्पेसल आज चाहिँ हाम्रो स्केटिङ के भन्छ,
Cutting.
खै जे होस्, जुत्तामा त्यो हुन्छ नि गुड्किने लाएर खेल्न जान आँटेको। अनि एकदमै ढिलो भइसकेको छ अनि we are एकदमै excited.
We are too much excited.
अब आज एकदमै बवाल हुनेवाला छ, कसरी खेल्छ भनेर। यति धेरै गर्मी छ, घाम टिलिक्कै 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 लागेको छ, कसरी जाने हो। गाइज, हामी चाहिँ फाइनल्ली धरान आइपुग्यौँ। अनि धरान आउँदाखेरि चाहिँ यति जोड जोडले पानी परिरहेको छ।
सिधै।
यहाँ हाम्रो गाइजहरू आइपुग्नु भयो। एनआइसी एसिया जाम।
एनआइसी एसिया सिधै।
यहाँ चाहिँ घन्टाघर। अनि यहाँ हामी दुईजना छौँ।
बारिश का मौसम आयो रे।
र अनि धरानको अहिलेको मौसम चाहिँ एकदमै पानी पानी भइरहेको छ।
इटहरीमा चाहिँ आगो बलिरहेको छ। होइन,
त्यही भएर हामी जाँदैछौँ। किन भन्दाखेरि साँझ परेको छ।
हिले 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 गराई,
गाडी एकैछिन रोक्नु होला, हामी जाँदैछौँ मासतिर।
हिले गराई, हिले हिले हिले।
धनकुटा धनकुटा
छिन्ताङ छिन्ताङ छिन्ताङ, हामी छिन्ताङ जाने हो।
धरानको मौसम यस्तो मजाको छ, बाफ्रे शीतल। अनि स्केटिङ चाहिँ भानुचोक भन्दा अलिकति माथि भन्ने जानकारीमा आएको छ, तर एक्ज्याक्ट कहाँनिर अहिलेसम्म मलाई थाहा छैन। धरानमा बसेको यत्रो वर्ष भइसक्यो, कहाँनिर भन्ने मलाई थाहा छैन भनेपछि के भन्नु र खै कहाँ हो नवीन भाइ?
नोबेल ब्याङ्क हो क्या हो? कोसी हो यो, नोबेल ब्याङ्क सिद्धार्थ हुन्छ।
फाइनल्ली हाम्रो यहाँ
ल हेलो सबैजनालाई welcome छ मेरो स्केट फर्ममा होइन।
उहाँ चाहिँ हामीलाई रिसिभ गर्न आउनुभएको हो।
हिरो फिल्ममा मात्र हेर्नुभएको छ होइन, यस्तो यस्तो गर्न सकिन्छ होइन, फ्लेक्सिबल चिज होइन। 150 मिटरभित्र अनि लेफ्ट जान सक्नुहुन्छ भने त्यहाँ काउन्टर छ अनि 200 बिल।
अनि पहिला यस्तो भन्नु न, पहिला यस्तो गर्नुपर्छ। ओके ल है त।
हेलो गाइज, हाम्रो टोलीहरू वेटिङ गर्दैछ होइन।
ओके, खै कहाँ हुनुहुन्छ टोली?
यहाँ चाहिँ हाम्रो अगाडि हुनुहुन्छ।
आज चाहिँ हामी लगभग 20 जना भन्दा बढी टिम छौँ। यहाँ अघिल्लो टिम चाहिँ आइसक्नु भएको छ भने पछिल्लो टिमहरू चाहिँ बाहिर घुम्दै हुनुहुन्छ। अनि पानी परेकोले उहाँहरू अलिकति अड्किनु भएको छ। हामी चाहिँ खेल्दै गर्ने भनेर यहाँ सुजहरू लाउँदैछौँ र सेफ्टीहरू पनि लगाइदिँदै हुनुहुन्छ।
ओ सुलेनाजी, किधर हो तुम? इधर त हो। हेर हेर, यता हेर त।
अनि धेरैजनाको स्केटिङ चाहिँ आज फर्स्ट टाइम हो, त्यही भएर गाह्रो भइरहेको छ। यति धेरै लडियो, यति धेरै लडियो कि हाम्रो बमको साइज, बमको के भन्छ सेप नै बिग्रिसकेको छ। यहाँ मेरो पाला आएको छ। म चाहिँ अलरेडी पोखरामा पनि खेलेको थिएँ, तर पनि मलाई एक्सपिरियन्स राम्रो छैन, त्यही भएर यहाँ लड्न खोजिरहेको छु। एकदमै मजा आइरहेको छ। ओ my God, यो पिछवाडाको त हालत यस्तो भएको छ कि घरमा यदि यसरी लडेको हुनुहुन्थ्यो भने 10 दिनसम्म चाहिँ म बिरामी छु भनेर सुतिन्थ्यो होला कि। तर रहर लागेको चिज त दुखे पनि गर्नै पर्यो नि त होइन। प्रायः चाहिँ सबैजनाको फर्स्ट टाइम हो कि, अनि यस्तो हालत भएको छ कि कसरी टेकेर उभिने त्यो पनि आइडिया आइरहेको छैन। अनि हामी धेरैजना भएको हुनाले उहाँहरूले पनि कसरी भनेर गाइड गर्न सकिराख्नु भएको छैन कि, त्यही भएर हामी चाहिँ लड्दैछौँ। अनि एक दुईजना चाहिँ मजाले जान्ने हुनुहुन्छ अनि खुसी भइराख्नु भएको छ। स्पेसली हाम्रो आकाश सर पर्फेक्ट भइसक्नु भएको छ।
दिनभरिको काम गराएपछि रातको मिठो निन्द्रा हुन्छ नि, जसले हामीलाई एकदमै रिलिफ, रेस्ट मिल्छ। त्योभन्दा पनि यसरी टिमसँग बाहिर खेल्न जाँदा चाहिँ अर्को प्रकारको रिलिफ, रेस्ट मिल्ने कि यो चाहिँ हाम्रो लागि एकदमै राम्रो पनि हो, जसले हामीलाई रिफ्रेस गराउँछ, माइन्ड पनि फ्रेस गराउँछ। अनि लगभग 2 घन्टाको अन्तरालमा धेरैजनालाई चाहिँ स्केटिङ गर्न आउन पनि थालेको छ धेरै राम्ररी भने धेरैजना चाहिँ अझै पनि हामी पर्फेक्ट भएको छैनौँ कि, जसले गर्दाखेरि साँच्चै भन्नुपर्दाखेरि बमको पिक्चरै चेन्ज भइसक्यो क्या। पछाडि हेरेर साँच्चै भन्ने हो भने पिछवाडामा चाहिँ टमाटर खोर्सानी राखिदियो भने चाहिँ राम्रो अचार चाहिँ रेडी हुन्थ्यो कि। जस एकदमै रमाइलो भएको छ आज, एकदमै धेरै रिफ्रेस पनि भएको छ। अब नेक्स्ट भिडियोमा भेट्नेछु। आजलाई चाहिँ यति नै, बाई।